हेलो, नमस्ते everyone, welcome back to my YouTube channel CR Official भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कोरियाको खेतबारी घुम्न गइरहेको छु। त्यहाँ धानबारीहरू धेरै राम्रो राम्रो भ्यूहरू देख्न पाइन्छ भनेर मैले सुनेको छु। अनि त्यहाँ चाहिँ स्पेसल्ली मासुको लागि गाई पालेको गाई फर्महरू पनि छ भन्ने सुनेको छु। कस्तो हुँदो रहेछ कोरियामा गाई फर्महरू, त्यहीँ गएर देखाउने कोसिस गर्दछु।
ल साथीहरू, रुमबाट अलिकता उता निस्केको थिएँ म। त्यहाँ जाने बित्तिकै त यस्तो राम्रो दृश्य त्यहाँ देखेको थिएँ मैले धानबारीको। अनि सानो क्लिप लिइहालेँ। अनि ठ्याक्कै जाँदा जाँदा ठ्याक्कै एउटा गाई फर्म सुरुमा भेटिहालेँ साथीहरू। यो चाहिँ हाम्रो कम्पनीभन्दा अलि मासतिर हो। अनि यहाँ चाहिँ ठ्याक्कै अलि धेरै नै रहेछ गाईहरू। अनि कोरियामा चाहिँ गाई फर्म चाहिँ दुई खालको हुन्छ। अनि एउटा हानु र अनि एउटा चाहिँ हानु भन्ने चाहिँ यो मासुको हो, रातो कलरको सबै यो चाहिँ मासुको लागि मात्रै हो, गाई गोरु सबै पाउँछ। अनि कालो कलरको चाहिँ दुधको लागि पाल्छन्। अनि साथीहरू, कोरियामा चाहिँ यो गोरुको मासु किनेर खानुपर्दा चाहिँ एकदम महँगो हो। सबैभन्दा महँगो मासु नै गोरुको मासु हो कोरियामा। अनि यो चाहिँ पाल्नुलाई धेरै दुःख हुन्छ अरे, धेरै टाइम लाग्छ भन्छ। लगभग 5-7 वर्षै पाल्नुपर्छ अरे एउटा खानु लायकको गोरुलाई बनाउनुलाई। त्यही भएर महँगो भएको। लगभग 1 करोड कोरियन वन पर्छ भन्छ। लगभग 1 करोडको नेपाली त्यही 10 लाख हो, मैले सुने अनुसार हो, त गलत पनि हुनसक्छ। अनि गाई फर्म हेरेर म चाहिँ साथीहरू उता पहिला हाम्रो हालमनीको घर, हालमनीको चाहिँ बोजू, त्यहाँ पहिलाको लोकल कुखुरा किनेर हामीले खान्थ्यौँ, त्यतातिर लागेँ। अनि साथीहरू, त्यो पर अगाडि उपर देखिरहेको एउटा घरमा चाहिँ हामीले पहिला लोकल कुखुरा किनेर खाएको थियौँ। त्यहाँ लिनु जाने ल्याउने खाने गरेका थियौँ। अहिले चाहिँ छ कि छैन। ल, लोकल कुखुरा चाहिँ हामी पहिला पहिला लिनु जाँदा चाहिँ यति धेरै यस्तो खालकोहरू थियो, अन्डाहरू धेरै थियो, फ्रीमै दिई पठाउनु भएको थियो बोजूले। आजभोलि चाहिँ छ कि छैन। त्यहाँ बोजूको घर नगएको पनि लगभग 6-7 महिना नै भयो होला।
ल, कोरियाको गाउँ कस्तो राम्रो हरियाली। यो सुदुनी हो, गाई छु। कस्तो राम्रो धानबारी, मकै, कोरियाको मकैहरू चाहिँ बदाम, पिँडालु, यो फर्सी, खोर्सानी, सुदुनी लागिरहेछ। त्यहाँ गाई फार्म रहेछ है साथीहरू, त्यहाँ पनि गाई फार्म छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ हानु हो, मासुको लागि। साथीहरू, कोरियाको गाउँ।
अनि साथीहरू, म चाहिँ जाँदा जाँदै एउटा फेरि यहाँ पनि गाई फार्म भेटेँ। यहाँ चाहिँ त्यति ठुलै चाहिँ होइन रहेछ। अनि त्यसको उतापट्टि हेरेको धानबारी चाहिँ यस्तो राम्रो रहेछ। अनि पुरै तराई जस्तो, नेपालको तराई भेग जस्तो। यो चाहिँ हाम्रो कम्पनीभन्दा 10-15 मिनट उता स्कुटरदेखि हिँडेर पुगिन्छ। अनि साथीहरू, यो तल पनि एउटा गाई फार्म रहेछ, ऊ त्यो ठुलो घर देखिएको, त्यहाँ पनि एउटा फार्म रहेछ। ल हेर्नुहोस् त साथीहरू, धानबारी। नेपालमा पनि लगभग यस्तो यस्तै हुन्छ जस्तो लाग्छ यो टाइममा ठ्याक्कै। अनि यो पर चाहिँ ऊ त्यो अपार्टमेन्टहरू देखिएको चाहिँ हाम्रो बजार हो। अनि पर चाहिँ विदेशी खानाहरू, तरकारीहरू सबै थोक किनेर खान पाइन्छ। त्यहाँ चाहिँ एसियन मार्ट छ। अनि साथीहरू हेर्नुहोस्, त्यो राम्रो दृश्य धानबारी। अनि यो तल बाटो देखिन्छ, त्यो रुखहरू झोप्पा झोप्पा भएको, त्यो चाहिँ हाइवे हो। त्यहीँबाट हामी गाडी चढेर उता जानुपर्छ, बजार जाने आउने गर्ने बाटो। अनि यो चाहिँ कृषि रोड हो साथीहरू, पुरै यो चाहिँ बारीको पाटा पाटामा पिच रोडहरू छ यहाँ चाहिँ। अब नेपालमा चाहिँ हाम्रो अब सदरमुकामतिर पुग्नु पर्दा पनि यतिको बाटो राम्रो पाइँदैन। अनि साथीहरू, यो बिचमा चाहिँ भिडियो धेरै लामो हुने भयो, अनि हेर्नलाई तपाईँहरूले झ्याउ मान्नुहुन्छ जस्तो लाग्यो, त्यो भएर स्पिड बढाएको छु है यो बिचमा चाहिँ। साथीहरू, यो चाहिँ कृषिको बाटो है। ल, धानबारीमा यस्तो पिच रोडहरू छ। अनि म चाहिँ उतापट्टि खोला छ, त्यो खोलातर्फ बिस्तारो लाग्। अनि यो चाहिँ नहर हो, उता पल्लोपट्टि चाहिँ खोला छ, त्यहाँ खोलाबाट चाहिँ यता पानी छेकेर ल्याएको धानबारीलाई। त्यहाँ उतापट्टि सिधा जाँदा जाँदै फेरि मैले चाहिँ एउटा गाई फार्म देखेँ, अनि म त्यतैतिर लाग्दैछु सिधै।
ल साथीहरू, म चाहिँ गाई फार्ममा पुग्नु आँटेँ है। गाई फार्म हो गाइज, यस्तो रमाइलो खेतको छेउमा गाई फार्म, कस्तो रमणीय छ। Oh my gosh, oh my gosh, कुकुर मलाई नटोक है भाइ। ओइ भोइस त राम्रो छ त यार केटाको त। ल हेर्नुहोस् है कोरिया धानबारी यस्तो राम्रो छ। ल अब यहाँ चाहिँ बिस्तारै जाउँ, यताको दृश्य पनि देखाइदिउँ होइन, यताको दृश्य देखाइदिउँ। ओ my God, धानबारी त कस्तो दामी छ। ल दायाँ हेऱ्यो त्यस्तै, बायाँ हेऱ्यो त्यस्तै, क्या दामी छ। अनि म चाहिँ यहाँ टर्न टु लेफ्ट साइड गरौँ क्या जस्तो लाग्छ, त्यता बाटो छैन होला, म लेफ्ट साइड जान्छु होला। भरे मोरो बाटो त छैन। यता लाग्छ भाइ, हिजोदेखि पानी परेको हिलो हिलो छ है बाटो पनि। सेट,
खत्म, bye bye, tata, good bye, गया।
ओ my gosh, हिजै क्या म त अलिकति। ल है गाइज, ओ ल गाइज, म चाहिँ एक हातले मोबाइल उठाइरहेको छु, एक हातले चाहिँ स्कुटर चलाइरहेको छु है। अब चिप्लेर यस्तो हिलोमा प्ल्याटै लड्यो भने को जिम्मेवारी मलाई थाहा छैन। ल गाइज, यो भटमास सोटोनी, यो चाहिँ धान, सेम नेपाल जस्तै हो कोरिया पनि। हावापानी लगभग हावापानी मिल्दोजुल्दो हुन्छ, मिल्दोजुल्दै छ हावापानी पनि नेपालसँग कोरियाको। ल दायाँ साइडको धानबारी हेरौँ, त्यसपछि आयो बायाँ साइडको धानबारी हेरौँ। त्यो कालो ग्रिन हाउसमा चाहिँ के छ मलाई थाहा छैन। अब म यताबाट गएँ भने म कहाँ निस्किन्छु मलाई थाहा छैन। यता राइट साइडमा जाउँ, तलै जाउँ, तल म अघि आएको बाटो जाउँ, त्यसपछि turn to right side, then after go straight ahead, अनि ठ्याक्कै मेरो रुम जाने बाटो आउँछ। जा भाइ जा, जा भाइ जा, turn to left side and then again turn to right side, then after go straight ahead. Okay, ल यहाँ छ है, ल स्वर्ग, स्वर्ग यहाँ छ है साथीहरू। धानबारी, धानबारी।
छ। केही छैन। यहाँ चाहिँ अस्ति बल आएर पुरै बाढी भयो के अरे, पुरै झार सुतेको थियो, अहिले फेरि उठेछ। हेर्नु रहर लाग्छ यार। फेरि यहाँ एउटा गाई फार्म है गाइज, गाई फार्म फेरि भेटियो। गाइज, यहाँ एउटा गाई फार्म भेटियो। घाम अस्ताउलो लाग्छ है। ओके, यहाँ एउटा गाई फार्म छ गाइज। यो छेउबाट जानु दिन्छ दिँदैन फेरि, ल सिङ्गो गर्ने हो त। ओए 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 ओए, ओ my God, ल कोरियाको मासु खाने गाई